Welcome back. आजबाट चाहिँ हामी क्लास 9 को म्याथमा लेक्चर भिडियो हामी सुरु गर्दैछौँ। क्लास 9 को ट्याक्सेसन, आजको हाम्रो भिडियोको टपिक चाहिँ क्लास 9 को ट्याक्सेसन रहेको छ। सो ट्याक्सेसनको च्याप्टरमा हामी एक्सर्साइजहरूमा जानुभन्दा अगाडि it is very obvious that we should know about what is tax. Tax भने के हो, डाइरेक्ट ट्याक्स भने के हो, इन्डाइरेक्ट ट्याक्स भने के हो, हैन, यो सबै कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। ल पहिला सुरुमा बुझौँ ट्याक्स भने के हो, हैन। ट्याक्स बारे बुझ्नुभन्दा पनि यसरी एउटा एक हिसाबले यसरी पनि बुझौँ। हामीले जुन हिँडिरहेको बाटो छ नि, हामीले जुन गाडीमा चढेर हिँड्छौँ होइन, त्यो जुन रोड देखिराख्नु भएको छ, रोड कसले बनाउँछ भन्दाखेरि चाहिँ अब हजुरले भन्नु होला, अब भनौँ न ट्रान्सपोर्टेसनको अब डिपार्टले बनाउला, रोड डिपार्टमेन्टले बनाउला होइन। अनि अब गभर्मेन्ट हाम्रो हस्पिटलमा जुन हाम्रो बिरामी हुँदाखेरि हामी गभर्मेन्ट हस्पिटलमा जुन जान्छौँ, गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि त्यो हस्पिटल बनाउने खर्च कहाँबाट आयो होइन, अथवा गभर्मेन्ट स्कुल जुन छ त्यो स्कुलको खर्च कहाँबाट आइरहेको छ, यो सबै गभर्मेन्ट जुन स्कुल छ, गभर्मेन्ट हस्पिटल छ, सबै भनौँ न गभर्मेन्ट अर्गनाइजेसन्सहरू जति पनि छ त्यसमा जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले स्यालेरी के का आधारले पाइराख्नु भएको छ, I mean कहाँबाट पाइरहेको, के को पैसाले पाइराख्नु भएको छ भन्दाखेरि हो त्यो जुन सबै गर्नको लागि गभर्मेन्टलाई हामीले खर्च, गभर्मेन्टले जुन खर्च पाइरहेको छ नि, टोटल गभर्मेन्टले पाएको खर्च, यो सबै खर्च चाहिँ हामीले दिने हो कि भन्न खोजेको इन्डिभिजुअल्सहरू, देशको नागरिकहरूले चाहिँ हामीले दिने हो होइन। त्यो नागरिकहरूले दिने हो र यो अप्सन होइन कि म त दिन्न तैँले दे, त्यो त्यस्तो मिल्दैन। यो चाहिँ कस्तो हुन्छ, सबै देशको नागरिक भइसके पछाडि सबैले दिनै पर्ने जुन एउटा रकम छ, कसैको लागि सानो हुनसक्छ, कसैको लागि ठुलो हुनसक्छ, यो सबै कसको लागि सानो कसको लागि ठुलो भयो, यो सबै कुरामा हामी एकछिन पछाडि डिस्कस गर्नेवाला छौँ। यति कुरा बुझौँ, कुनै पनि गभर्मेन्ट अथवा कुनै पनि देश चल्नको लागि जति पनि खर्चहरू चाहिन्छ त्यो खर्चहरू सबै हामी कसरी उठाइन्छ भन्दा त्यही देशमा बस्दै आएको जुन त्यही देशको बासिन्दाहरू जुन हुनुहुन्छ, सिटिजन्स जो हुनुहुन्छ, उहाँहरूसँग नै हामीले के गरिन्छ, पैसा कलेक्ट गरिन्छ। त्यो पैसा कलेक्ट गर्ने पनि तरिका छ। त्यो पैसा कलेक्ट गरिसके पछाडि जुन पैसा गभर्मेन्टसम्म पुग्छ त्यो पैसालाई भनिन्छ हामीले ट्याक्स अथवा नेपालीमा भनिन्छ कर हो। र यो कर, यो पैसा चाहिँ कस्तो हुन्छ, हामीले तिर्नै पर्छ क्या गभर्मेन्टलाई होइन। किन अब मैले तिर्दिनँ भन्दाखेरि अब हामीले त सबैतिरबाट गभर्मेन्ट फेसिलिटिजहरूलाई युज गरिरहेको हुन्छ, बिरामी भयो हस्पिटल जानै पर्ने हुन्छ होइन। त हामीले के हुन्छ, ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई है कि। सो हामीले पैसा जुन तिर्नुपर्छ नि त्यो खर्चको लागि, गभर्मेन्टलाई त त्यत्रो अब बाटो बनाउने, बिजुलीको लागि बिजुली, खानेपानीको भनौँ न धेरै प्रोजेक्ट्सहरू हुन्छ, त्यो प्रोजेक्ट सबै क्यारी आउट गर्नको लागि उसलाई चाहिन्छ पैसा। त्यो पैसा कहाँबाट आउँछ त भन्दाखेरि मसँग 100 रुपियाँ, उसँग 5 रुपियाँ, उसँग 10 रुपियाँ, उसँग 20 रुपियाँ, उसँग 1000 रुपियाँ, उसँग 1 लाख रुपियाँ, सबै गर्दा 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 गभर्मेन्टसँग पैसा धेरै हुन्छ हो। सबैसँग गभर्मेन्ट, अब गभर्मेन्टसँग पैसा धेरै जुन हुन्छ हो, यसलाई भन्छ ट्याक्स रेभिन्यू भन्छ कि, यसलाई चाहिँ भन्छ ट्याक्स रेभिन्यू। जुन यो कलेक्टेड भएको ट्याक्स छ, अब यो ट्याक्स अमाउन्टबाट अब बल्ल गभर्मेन्टले प्लान बनाउँछ होइन, बजेट प्लान बनाउँछ। अब के हो, आफूसँग पैसा कति आयो त्यो अनुसारले अब भनौँ न कहाँनिर कमी कमजोरी छ, कहाँनिर बाटो चाहिएको छ, कहाँनिर हस्पिटल चाहिएको छ, कहाँनिर स्कुल चाहिएको छ, कहाँनिर बिजुली चाहिएको छ, कहाँनिर इलेक्ट्रिसिटी चाहिएको छ होइन, यो सबै कुराहरूलाई अब कहाँनिर ट्रान्सपोर्टेसन चाहिएको होला, यो सबै कुराहरूलाई अब उसले त्यहाँबाट बल्ल प्लान गरेर प्रोजेक्ट्सहरूलाई इनिसिएट गर्छ हो। भन्नुको अर्थ के भयो त, जुन हामीले सानो वा ठुलो रकम जुन पनि हामीले गभर्मेन्टलाई बुझाउँछौँ होइन, र त्यो बुझाउनै पर्ने जुन रकम छ त्यसलाई भनिन्छ हामीले ट्याक्स, ठिक छ। यहाँ डेफिनेसन पनि लेखिदिएको छ, हेर्नु त। A tax is a compulsory financial charge imposed by the government on individuals or entities. It is not a direct payment for goods or services received, but rather a legal obligation that all citizens and businesses must fulfill भनेको छ। भन्न खोजेको के त भन्दा हामीले सबैले तिर्नै पर्ने जुन यो लिगल अब्लिगेसन भनेको छ नि, यो तिर्नै पर्ने रकम हो जुन कि हामीले गभर्मेन्टलाई तिर्छौँ। किनभने हामीले ट्याक्स नै तिरेनौँ भने गभर्मेन्टसँग पैसा हुँदैन, गभर्मेन्टसँग पैसै भएन भने राम्रो हस्पिटल बिल्डअप हुन सक्दैन, स्कुल बिल्डअप हुन सक्दैन, बाटोहरू डेभलप हुन सक्दैनन्, इन सर्ट कन्ट्री डेभलप हुन सक्दैन। कन्ट्री पनि नि यसको धेरै डिसएडभान्टेजेसहरू छ। त्यही भएर हामीले कर छली चाहिँ गर्नु हुँदैन होइन। आफ्नो कर अब एकजनाले अब मैले कर लुकाउँला, अरूले अर्कोले पैसा नदेला, अर्कोले पैसा नदेला, गर्दा गर्दा के छ धेरैले नै पैसा लुकाउन थाल्यो भने त एकदमै ठुलो धनराशि लुक्यो नि त होइन। हो, त्यसले गर्दाखेरि हामीले पैसा त्यसरी लुकाउनु हुँदैन, हामीले तिर्नुपर्ने ट्याक्स गभर्मेन्टलाई पे गर्नुपर्छ र भनौँ न हामी we should be abide by the law होइन। नेपालको ल जति पनि छ त्यो ल अनुसार चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ल ठिक छ, अब हामी बुझौँ ट्याक्सको त भयो, हामीले तिर्ने गभर्मेन्टलाई तिर्ने जुन ट्याक्स पैसा छ त्यसलाई भनिन्छ ट्याक्स। अब कतिपय पैसा हामी अब जुन ट्याक्स त भयो गभर्मेन्टलाई बुझाउने, अब ट्याक्स कलेक्सनको जिम्मा चाहिँ एउटा डिपार्टमेन्टलाई दिइन्छ। अब त्यो डिपार्टमेन्टको नाम चाहिँ के हुन्छ भन्दा हाम्रो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भन्ने हुन्छ। इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, IRD पनि भन्छ यसलाई, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट। अब IRD होइन, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, यो IRD चाहिँ अब के गर्छ, देशभरिबाट ट्याक्स जम्मा गर्ने काम यो डिपार्टमेन्टले गर्छ र यसको थ्रुबाट बल्ल गभर्मेन्टमा जान्छ। अब हामीले के गर्छ, अब हामीले पैसा गभर्मेन्टलाई त तिर्ने, अब कसरी तिर्नेको मतलब किन कसरी तिर्ने भन्ने कुरामा चाहिँ ट्याक्सको टाइप्स छुट्याइएको छ। एउटा छ डाइरेक्ट ट्याक्स, अर्को छ इन्डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट ट्याक्स भन्ने कस्तो हुन्छ भन्दा हामीले सिधै इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा पठाउने जुन पैसा हुन्छ त्यसलाई भन्छ डाइरेक्ट ट्याक्स। यानि कि मेरो कमाइबाट, मेरो कुनै एउटा बिजनेसेस गर्दैछु, त्यो बिजनेसको थ्रुबाट अब म प्रफिट भयो, प्रफिटको थ्रुबाट भने प्रफिटको के सर्टेन पर्सेन्टेज मैले भनौँ न गभर्मेन्टलाई पे गर्दैछु अथवा मेरो जग्गा घर जग्गा छ भने त्यसको ट्याक्स तिर्छु। त्यो सबै जुन भने इन्कम ट्याक्स भयो, प्रपर्टी ट्याक्सहरू भयो, डाइरेक्टली जुन मैले इन पर्सन होइन, म सिङ्गल, अब म मतलब कि म मेरो ट्याक्स कतै पनि बाँडिँदैन, मैले सिधै डाइरेक्ट म रेस्पोन्सिबल छु, सिधै मेरो कमाइको लागि म रेस्पोन्सिबल भएँ, मेरो ट्याक्स म तिर्छु होइन, डाइरेक्टको लागि इनल्यान्ड IRD भने त्यस्तो खालको ट्याक्सलाई भनिन्छ डाइरेक्ट ट्याक्स है। अब इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ कस्तो हुन्छ, गुड्स एन्ड सर्भिसेसको थ्रु हुँदै गभर्मेन्टसम्म पुग्ने, डाइरेक्टली इनल्यान्ड IRD चाहिँ होइन कि, तर यो मतलब कि एकजना पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को हुँदै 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 यो लामो बाटो घुमेर बल्ल इन्डाइरेक्ट के अरे IRD पुग्छ कि। अनि यस्तो केसेसमा चाहिँ कस्तो हुन्छ, ट्याक्सहरू ट्रान्सफरेबल हुन्छ भन्न खोजेको एउटा व्यक्तिबाट अर्कोमा, अर्को व्यक्तिबाट अर्कोमा, अर्को व्यक्तिबाट अर्कोमा, अर्को व्यक्तिबाट अर्कोमा, त्यो हुँदै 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 बल्ल IRD जाने हो। भने पछाडि अब जस्तै कि यहाँनिर गुड्स एन्ड सर्भिसेस ट्याक्स यानि कि GST पनि भनिरहेको छ, कस्टम ड्युटीहरू भयो, इम्पोर्ट ड्युटीहरू, यो सबै एक्साइज ड्युटीभित्र परिहाल्यो। सो इन्डाइरेक्ट ट्याक्स भनेको के रहेछ, tax that is paid indirectly by an individual or organization to the government, that is indirect tax. Direct tax भनेको tax that is paid directly by an individual or organization to the government is called direct tax रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। अब हामीले ट्याक्सको बारेमा त बुझ्यौँ होइन, ट्याक्सको बारेमा बुझिसके पछाडि अब अझै अरू थप कुराहरूको बारेमा अब हामीले अहिले जुन बुझ्यौँ, ट्याक्स भने के रहेछ भन्ने कुरा बुझ्यौँ, अर्को डाइरेक्ट ट्याक्स भने के रहेछ भन्ने बुझ्यौँ, अर्को इन्डाइरेक्ट ट्याक्स भने के रहेछ भन्ने कुरा बुझ्यौँ। अब डाइरेक्ट ट्याक्स भनेको सिधै व्यक्तिबाट IRD जाने ट्याक्स भयो। इनल्यान्ड रेभेन्यू के अरे इन्डाइरेक्ट ट्याक्स भनेको अब सामान गुड एन्ड सर्भिस युज गरे बापत अब त्यो भनौँ न यो ट्रान्सफरेबल ट्याक्स हुन्छ। अब इन्डाइरेक्ट ट्याक्स भनेको एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई ट्रान्सफर गर्दै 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 लास्टमा जुन कन्ज्युमर हुन्छ त्यो कन्ज्युमरले अथवा कस्टमर जुन लास्टमा हुन्छ उसले चाहिँ पे गर्छ त्यो ट्याक्स होइन। सो अब जस्तै कि फर इक्जाम्पल मैले किनेँ एउटा सामान, त्यो सामान मैले अर्कोलाई बेचेँ भनेपछि अब त्यो ट्याक्स ट्रान्सफरेबल भयो कि उसले अब ट्याक्स तिर्छ, अब उसको त्यो अनुसार ट्याक्स तिर्दै ट्रान्सफर हुँदै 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 जान्छ, तर ट्याक्स खप्टिँदैन। फेरि एउटाले तिर्यो सबैतिरको ट्याक्स गर्दा गर्दा एउटै सामानको ट्याक्स दुनियाँभरको गभर्मेन्टले ट्याक्स बटुल्दै क्या हो, त्यस्तो चाहिँ हुँदैन, त्यसको पनि ट्र्याकिङ हुन्छ। र अब यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि डाइरेक्ट ट्याक्स तिर्दै गर्दा कसले कति ट्याक्स तिर्नेको बारेमा पनि त अब एउटा केही रुल्स होला नि त। सो डाइरेक्ट ट्याक्स कसले कति तिर्ने भन्ने कुरामा अब यहाँनिर आउँछ इन्कम ट्याक्स जुन छ, इन्कम ट्याक्स भने चाहिँ कस्तो त भन्दा इन्कम उसको इन्कम ट्याक्स अथवा प्रपर्टी ट्याक्स उसको जति कमाइ छ त्यही कमाइ अनुसार एउटा हामीलाई गभर्मेन्टले हामीलाई एउटा सिस्टम मिलाइदिएको छ, एउटा फर्मेट दिएको छ, जसको कमाइ जति छ त्यो अनुसारले नै उसले के गर्नुपर्ने हुन्छ त ट्याक्स पे गर्नुपर्ने हुन्छ होइन। सो आफ्नो कमाइ अनुसार गभर्मेन्टलाई तिरिने ट्याक्सलाई नै इन्कम ट्याक्स भन्छ भनेर बुझ्दा पनि भयो।
अब इन्कम ट्याक्स तिर्न मैले भने नि आफ्नो जसको कमाइ छ, जसको जति कमाइ छ त्यो अनुसार, यो वर्ड यो सेन्टेन्सलाई ख्याल गर्नु होला, जसको जति कमाइ छ त्यो अनुसार उसले गभर्मेन्टलाई के गर्ने हो त, ट्याक्स पे गर्ने हो। अब जसको जति कमाइ छ को मतलब पहिला सुरुमा त हामीले उसले एक वर्षमा कति कमाइ गर्छ त्यो थाहा पाउनु पऱ्यो कि परेन, हो उसको मूल कमाइ के हो त होइन, त्यो त थाहा पाउनु पऱ्यो नि त। हो भनेपछि मैले यसो जहिले पनि ट्याक्स हजुरको इयरलीमा कन्भर्ट गरेर एक वार्षिक रूपमा चाहिँ हजुरको क्यालकुलेट गरेर अनि बल्ल महिना महिनामा हाम्रो जुन हजुरले धेरैले स्यालेरी खाइराख्नु भएको होला, धेरै जसोको भनेको फ्यामिलीजमा स्यालेरी आइरहेको होला, बाबा मम्मीले भनेको सुन्नुभयो होला, मेरो त यति ट्याक्स काट्यो उति ट्याक्स काट्यो भन्नु होला, फेरि इयरली भन्ने अनि महिना महिनामा ट्याक्स काट्ने के हो त्यो भन्ने आउला दिमागमा। इयरली चाहिँ क्यालकुलेट हुन्छ, इयरली क्यालकुलेट भएपछि ट्याक्स अमाउन्ट कति हुन्छ, तिर्नुपर्ने ट्याक्स कति हो त्यो क्यालकुलेट हुन्छ, अनि प्रत्येक महिनामा कति पर्छ त्यो अनुसारले ट्याक्स डिडक्ट हुँदै जाने हो है। त्यो कुरा भयो। अब पहिला सुरुमा मेरो कमाइ कति हो त, एक वर्षमा मेरो हातमा आउने जुन टोटल कमाइ हुन्छ that is what we want to call it assessable income or yearly income भन्दा पनि हुन्छ है। इयरली स्यालेरी भनेको छैन है मैले, इयरली इन्कम। इयरली इन्कम भनेको हजुरको यहाँनिर फिक्स हुँदैन, इयरली स्यालेरी चाहिँ फिक्स हुन्छ, इन्कम चाहिँ हजुरको फिक्स हुँदैन। अब हेर्नु, एसेसेबल इन्कम भनेको के हो त भन्दा एक वर्षमा मेरो हातमा आइपुग्ने सम्पूर्ण पुँजी जति छ त्यसलाई भनिन्छ एसेसेबल इन्कम। अब यहाँनिर बुझ्नु, अब मेरो स्यालेरी छ, म एउटा जब होल्डर हो, I mean I do a certain job, म एउटा त्यो जबमा मैले कमाइ मेरो स्यालेरी पाउँछु, त्यो जबमा मैले बोनस पाउँछु, जे पनि मतलब कि अरू एक्सपेन्सेसहरू पनि मैले पाइरहेको छु भने सबै मेरो कमाइभित्र परिरहेको छ होइन। सो एक वर्षभित्र मैले टोटल कति चाहिँ कमाउँछु त त्यसलाई भन्छ एसेसेबल। त्यो क्यालकुलेट गर्नुपर्छ पहिला, मेरो ट्याक्स कति तिर्ने भन्ने कुरा पत्ता लगाउनको लागि पहिला मेरो कमाइ कति छ त्यो क्यालकुलेट गर्न जरुरी छ। सो फर्स्टमा मेरो कमाइ कति छ क्यालकुलेट गरिन्छ। अब कमाइ कति छ क्यालकुलेट गरिसके पछाडि अब मैले कतिपय चिजहरूको ट्याक्स तिर्नु पर्दैन त, सबै के टोटल कमाइकै ट्याक्स तिर्नुपर्छ त भन्दाखेरि अब चाहिँ यहाँनिर बल्ल आउँछ कतिपय कुराहरूमा ट्याक्स तिर्न नपर्ने पनि हुनसक्छ कि, बुझ्नुभयो त। कतिपय कुरामा ट्याक्स तिर्नुपर्छ, कतिपयहरूमा ट्याक्स छुट पनि हुन्छ। त्यो ट्याक्स छुट भएको चाहिँ के के छ त भनेर बुझ्नको लागि अब हामी यो यसमा चाहिँ हेरौँ त। ट्याक्स छुट भनेको चाहिँ यहाँ ट्याक्स रिबेट भनेको छ। ट्याक्स रिबेट भनेको ट्याक्स नलाग्ने, ट्याक्स छुट हुने इन्कम भनिरहेको छ। अब यहाँ deposit in employee provident fund गरे। अब यदि मेरो एसेसेबल इन्कम भनौँ न, एसेसेबल इन्कम मेरो अहिले 10 लाख छ मानिलिनु, मैले एक वर्षको कमाइ मेरो कति आएर, अघि भर्खर एसेसेबलको कुरा गरेको थिएँ नि मैले, र मेरो एक वर्षको कमाइ चाहिँ 10 लाख रुपियाँ। अब यहाँनिर चाहिँ अप टु 3 लाख, अब कि त 3 लाख हुनु पर्यो कि त एक एसेसेबल इन्कमको 1/3, एसेसेबल इन्कमको 1/3 यानि कि 1 इन्टु थर्ड बाई 10 लाख गर्दाखेरि मेरो अमाउन्ट मसँग कति आउँछ भन्दा यो 3,33,333.333 यो हुँदै जान्छ होइन। भनेपछि अब 3,33,333 सानो कि 3 लाख सानो त, अब कुन सानो छ? 3 लाख सानो भयो हो। यहाँनिर भन्न खोजेको त्यही कि अप टु 3 लाख अर एसेसेबल इन्कमको 1/3, जुन यो दुईटामा जुन सानो हुन्छ त्यही पैसामा चाहिँ ट्याक्स छुट हुन्छ भने। मेरो 1/3 त 3,33,000 आयो नि त, तर यसमा ट्याक्स छुट नभएर मेरो लागि 3 लाख नै हुन्छ। तर यदि मेरो एसेसेबल इन्कम 8 लाख हुन्थ्यो भने 8 लाख, अब यसरी भने मेरो 6 लाख हुन्थ्यो भने 6 लाखलाई 3ले भाग गर्दाखेरि कति आयो त भन्दाखेरि हजुरको 2 आयो, हो कि होइन? भनेपछि अब 2 लाख आयो नि त मसँग, सरी, 2 लाख आयो। अब यो 2 लाख सानो कि 3 लाख सानो त भन्दा अब 2 लाख सानो। अब 2 लाखमा चाहिँ ट्याक्स लाग्दैन कि। यसरी जुन सानो हुन्छ 1/3 अफ एसेसेबल इन्कम सानो हुन्छ कि होइन, गभर्मेन्टले जुन अप टु 3 लाखको लिमिट दिएको छ त्यो सानो हुन्छ होइन, त्यो अनुसार चाहिँ अब जुन सानो हुन्छ त्यसलाई लिएर हामी अगाडि बढ्ने हो होइन, त्यसमा चाहिँ ट्याक्स छुट हुन्छ। सो त्यही भएर आफ्नो कमाइ कति छ त्यो कुरा जान्नुपर्ने जरुरी छ र मैले के के चिजको ट्याक्स तिर्नु पर्दैन त्यो चिजको कुरा जान्न जरुरी छ। अब सेकेन्ड कुरामा हेर्नु त, मैले यदि एसएसएफमा मैले डिपोजिट गर्छु, एसएसएफ भनेको सोसल सेक्युरिटी फन्ड भन्छ, सामाजिक सुरक्षा कोष भन्छ यसलाई, त्यसमा यदि मैले पैसा डिपोजिट गरिरहेको छु भने पनि अब कि त 5 लाखसम्म कि त 1/3 of the assessable income, which अहिले गरे जस्तै कि 5 लाख कि 1/3 अफ एसेसेबल, जुनमा जुन सानो छ त्यो अनुसार हामी अगाडि बढिन्छ। अनि यदि मैले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा इन्भेस्ट गरिरहेको छु भने मैले यहाँनिर ट्याक्स तिर्नु नपर्दो रहेछ। यदि मैले लाइफ इन्सुरेन्सको प्रिमियम लिइरहेको छु भने 40,000सम्मको चाहिँ मैले ट्याक्स तिर्न नपर्दो रहेछ। तर मैले यदि 50,000को लाइफ इन्सुरेन्स गरेको छु भने 40,000को चाहिँ तिर्नु परेन। रह्यो कति हजार भन्दा 10,000को चाहिँ मैले के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। आज घाँटीमा समस्या भएर अलिक बोल्न अलि अप्ठ्यारो भइरहेको छ मलाई। So I'm sorry if there is been a little bit of disturbance in between. अब रिमोट एरिया भनेको चाहिँ दुर्गम क्षेत्रमा गए बापत भत्ता पनि सरकारले दिने गर्छ। त्यो अनुसारले अब यहाँ क्याटेगोरी छुट्याइएको छ। यो ABCDE अनुसार 50,000, 40,000, 30,000, जति दुर्गम बढ्दै गयो त्यति नै उसको पाउने भत्ता पनि बढ्दै जान्छ, एलाउन्स बढ्दै जान्छ। अनि यो रिलिजियस फङ्सनहरूको लागि भयो, फरेन अलाउन्स भयो, डिसेबल पर्सनको लागि पनि अब के छ, additional 50% of the tax bindings deduction from her taxable income भनेको जति ट्याक्स लाग्ने हो त्यसमा अझै 50% ट्याक्स छुट गराइन्छ। अनि अर्को के छ, मेडिकल एक्सपेन्सेसमा पनि भयो। अर्को woman having only remuneration income भनेको छ। अब यहाँनिर ऊ सिङ्गल वुमन छ, इन्डिभिजुअल वुमन छ र उसले कमाइरहेको पैसा छ भने होइन, अब उसले कमाइरहेको पैसाकोबाट उसले तिर्नुपर्ने टोटल ट्याक्स इन्कम चाहिँ पहिला क्यालकुलेट नै गर्ने हो होइन। उसले तिर्नुपर्ने टोटल ट्याक्स कति हो, ट्याक्स इन्कम निकाल्ने। ट्याक्स इन्कम निकाले पछाडि चाहिँ उसलाई 10% चाहिँ डिस्काउन्ट हुन्छ। This is very good step by the government to for what purpose, किनकि वुमन एम्पावरमेन्टको लागि अलिकति हेल्प हुन्छ यसले पनि, किनकि 10% भए पनि ट्याक्स छुट हुन्छ। उहाँको कमाइ यदि सानो कमाइको 10% सानो होला, ठुलो कमाइको त 10% ठुलो हुन्छ नि त होइन। सो त्यो कुरालाई बुझ्नु पर्यो। ल अब हामीले के के कुरा बुझेछौँ त भन्दा एक्चुली म अब रिकल गर्छु। फर्स्टमा हामीले क्यालकुलेट गर्ने पर्ने रहेछ के त भन्दा एसेसेबल इन्कम निकाल्नु पर्दो रहेछ है। एसेसेबल इन्कम भने के रहेछ भन्दाखेरि उसको इयरली हातमा आउने पैसा जति पनि छ त्यो सबै, उसको इयरली स्यालेरी होला होइन, यसको इयरली स्यालेरी होला है, इयरली स्यालेरी होला, उसलाई कसैले फेस्टिभल बोनस दिएको होला होइन, फेस्टिभल बोनस होला, अर्को उसलाई दिएको अरूले कसैले दिएको मतलब कि अरू एउटा केही टिप होला होइन, जे पनि हुनसक्छ। सो यो सबै चिजहरू जोड्दाखेरि जति आउँछ त्यसलाई भन्छ एसेसेबल इन्कम। सेकेन्ड भनेको चाहिँ अब हामीले निकाल्नुपर्छ ट्याक्स रिबेट इन्कम। ट्याक्स अब मेरो कमाइ कति हो मैले थाहा पाएँ होइन, यहाँबाट मेरो कमाइ कति हुन्छ एक वर्षमा पत्ता लाग्यो, तर मैले यहाँ कुनै यहाँ मध्येबाट कुनैमा पनि मैले केही इन्भेस्ट गरिरहेको छु, लगानी गरिरहेको छु भने मेरो ट्याक्स छुट हुने एरियाजहरू के के छ त, कति कति पैसा ट्याक्स छुट हुन्छ त, सो सबै पैसाहरू मैले यहाँ लेख्छु होइन। अब मेरो टोटल कमाइ आयो, मेरो ट्याक्स नलाग्ने पैसा कति हो त्यो पैसा आयो। अब मैले तिर्नुपर्ने ट्याक्स कति त भन्दा ट्याक्सेबल इन्कम भनेर चाहिँ मैले ट्याक्स तिर्नुपर्ने पैसालाई ट्याक्सेबल इन्कम भन्छ, जुन पैसाको मैले के गर्नुपर्छ त ट्याक्स गभर्मेन्टलाई बुझाउनुपर्छ। सो त्यो कति त मेरो मूल कमाइ जुन छ, मेरो मूल धन जुन छ त्यहाँबाट यानि कि एसेसेबल इन्कम, मेरो मूल कमाइ जुन छ त्यहाँबाट मैले ट्याक्स तिर्न नपर्ने यानि कि ट्याक्स रिबेट इन्कमलाई माइनस गर्ने हो भने मैले तिर्नुपर्ने ट्याक्स कति हो त्यो आउँछ। अब ट्याक्स कति पैसाको तिर्ने हो भन्ने चाहिँ आउँछ, तर कति तिर्ने त्यो निकाल्न चाहिँ अब हामी एक्सर्साइजतर्फ लागेपछि बुझ्छौँ है त। र यो एक्सर्साइज जुन छ त्यो एक्सर्साइज चाहिँ हामी अब भोलिबाट मात्रै कन्टिन्यू गर्छौँ, किनभने मेरो आज घाँटीमा अलिकति समस्या नै रहिरहेको छ, बोल्न अलिकति मिलिरहेको छैन। So I wanted to complete this video but घाँटीले आज अलिकति धोका दियो मलाई है त। सो let us, मैले बोल्दाखेरि पनि अलिक इस्यु भइरहेछ। So let us stop over here for today. I will continue from tomorrow onwards.